तपाईँको कस्तो छ भने मान्छेको एउटा जुन ट्रेन्ड र अनट्रेन्ड भन्ने हुन्छ, कोही चाहिँ नि ट्रेनिङ लिएर आएर औषधि बेच्ने पनि हुन्छ।
उहुँ।
तर त्यसमा भन्दा पनि तपाईँले एउटा फार्मेसी पढिसकेपछि, जस्तै डिप्लोमा इन फार्मेसी छ, ब्याचलर इन फार्मेसी छ होइन, मास्टर्स छ, यो फार्मेसी पढिसकेपछि मान्छेमा आउने एउटा डिसिप्लिन होइन, एउटा डेडिकेसन र एउटा आफ्नो प्रोफेसनप्रतिको जुन लगाव हुन्छ नि, त्यो फरक हुन्छ।
हजुर। उहुँ। हजुर। हजुर।
जस्तै तपाईँले 10 कक्षा पढ्ने मान्छेले औषधि दिनु र एउटा पढेको मान्छेले दिनुमा पनि धेरै फरक छ है होइन।
उहुँ। हजुर।
अब यस्तो छ, तपाईँको एनिमल एक्टको कुरा आउँछ, जस्तै मुसालाई हामीले कतिपय मुसालाई होइन बिहोस गर्नुपर्ने हुन्छ होइन, टर्चर हुन्छ।
उहुँ। उम्, उम्।
त्यही अनुसारले अब उसलाई औषधि टेस्ट गर्दाखेरि धेरै चिज हुन्छ नि त, त्यो हामी एनिमल एक्टको अनुसार बस्नुपर्छ।
हजुर। अँ।
जस्तै मुसालाई हामीले मार्नै परे पनि एकैचोटि मार्न मिल्दैन, औषधि टेस्टिङको लागि पनि उसलाई पहिला एनेस्थेसिया दिनु पऱ्यो, उसलाई अथवा चाहिँ क्लोरोफर्म सुँघाएर उसलाई बिहोस गर्नु पऱ्यो, उसलाई तडपाउनु होइन।
अँ। उहुँ। हजुर। अँ। हजुर।
यस्तो केस कस्तो हुन्छ भने तपाईँको कहिलेकाहीँ मान्छे छाती दुख्यो भनेर आउनुहुन्छ, ग्यास्ट्रिक हो कि क्या हो
उम्। उहुँ। उहुँ।
होइन। अब उसलाई चाहिँ नि तपाईँको चाहिँ नि फेसमा नमनेस होइन, छाती भारी भए जस्तो, हात गले जस्तो होइन, ग्यास्ट्रिक हो कि क्या हो भनेर पनि आउँछ होइन।
हजुर। अँ। हजुर। उहुँ।
त्यो त हामीलाई होइन एट्याकको सिम्टम पनि हुनसक्छ होइन, त्यो त सिम्टम त मिल्न जान्छ नि त।
सक्छ। अँ। मिल्न जान्छ।
अब हामीले ए ग्यास्ट्रिक औषधि खाऊ, तपाईँ घर जानुहोस् केही हुँदैन भन्नु मिलेन, प्लिज।
मिलेन, हजुर।
त्यो औषधि बिकाउने मात्र काम होइन हाम्रो।
उहुँ।
उसलाई भन्ने तपाईँलाई यो यो समस्या छ भने प्लिज तपाईँ भेट्नुहोस् डक्टरलाई होइन, किनभने यो समस्याले यो हुनसक्छ है, त्यो चाहिँ हामीले भन्नु सक्नुपर्छ।
हजुर। अँ। उहुँ। हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा फार्मासिस्ट अब मलाई नै त अब त्यो हेबिट छैन कि फार्मासिस्ट भन्नलाई भने उहाँलाई चाहिँ अब दबाई बेच्ने भाइ भनेर हामी प्रायः भन्छौँ होइन। हाम्रो अगाडि हुनुहुन्छ मन्जिल श्रेष्ठ भाइ र मैले अहिले जिस्काइदिइहालेँ, मैले दबाई बेच्ने भाइ भनेर होइन।
ठिक छ, हजुर
हजुरलाई चाहिँ यसरी नै प्रायः अब फार्मासिस्ट भनेर बोलाउनुको साटो प्रायः दबाई बेच्ने भाइ भनेर भन्नुहुन्छ होला होइन, जसरी अहिले मैले भने।
हजुर। अब यो चाहिँ कस्तो छ भने तपाईँको चाहिँ नि नेपालमा तपाईँको फार्मासिस्ट भन्ने टर्म कतिलाई थाहा नै छैन है। यो पनि एउटा चाहिँ नि तपाईँको स्वास्थ्यकर्मीको एउटा चाहिँ नि ब्रान्च हो होइन।
हजुर।
अझ अब जस्तै डक्टरलाई चिनिन्छ, नर्सलाई चिनिन्छ होइन, यो फार्मासिस्ट पनि एउटा तपाईँको चाहिँ नि एउटा फ्रन्ट वरियर हो।
हजुर। हजुर।
जस्तै तपाईँको कोभिडको बेला पनि कतिपय केसमा चाहिँ नि हामी फार्मासिस्टमै आइपुगेर ठुकिन्छ फर्स्टमा है। अब जस्तै ज्वरो आइरहेको हुन्छ, तपाईँको चाहिँ नि नर्मल रुगाखोकी लाएर आएको हुन्छ, फर्स्टमा ठोकिने भनेको फार्मासिस्टमै हो। तर मान्छेले चाहिँ यसलाई कसरी लिइरहेछ भने खालि औषधि बेच्ने होइन, र चाहिँ या हजुर हजुर, एउटा मान्छेले चाहिँ नि एउटा चाहिँ नि यसले व्यवसाय मात्र गरिरहेछ भनेर सोच्छ होइन, तर एज अ फार्मासिस्ट हामीले एउटा जिम्मेवारी पनि वहन गरेको हुन्छ एउटा सोसाइटीको लागि है।
हजुर। हजुर, त्यही भएर त मैले अहिले हजुरलाई भने नि त औषधि बेच्ने भाइ। हजुर।
जस्तै कतिपय केसमा चाहिँ नि तपाईँको औषधि दिने मात्र नभएर डक्टरले लेखिदिएको औषधिको बारे पनि हामीले चाहिँ नि बुझेको हुन्छौँ कि त्यो मान्छेहरूले चाहिँ नि यो औषधि मात्र बेच्छ, जे लेखिदिएको छ त्यो मात्र दिने भन्ने चाहिँ यो एउटा चाहिँ गलत प्र्याक्टिस हो।
हजुर।
मान्छेले चाहिँ नि यो बुझेकै छैन।
हजुर।
अब तपाईँको औषधि बेच्ने त जसले पनि बेच्दैला है, तपाईँको 10 कक्षा पढ्ने हजुर
हो, मैले त्यही कुरालाई नै स्पष्ट पार्नुको लागि हजुरलाई यो कुरा चाहिँ क्वेसन चाहिँ गरिहालेको कि दबाई बेच्ने भाइ भनेर।
हजुर हजुर हजुर
अहिले हजुरले देखिराख्नु भएको छ त्यहाँनिर जो पनि तपाईँको 10 कक्षा पास गरेको छैन या के अरे आफ्नो घरमा छ भने, दबाई दोकान छ भने ऊ पनि गएर सेल गरिरहेको हुन्छ।
अँ अँ
त्यही भएर यसमा चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर ओके। तपाईँको कस्तो छ भने मान्छेको एउटा जुन ट्रेन्ड र अनट्रेन्ड भन्ने हुन्छ, कोही चाहिँ नि ट्रेनिङ लिएर आएर औषधि बेच्ने पनि हुन्छ। तर त्यसमा भन्दा पनि तपाईँले एउटा फार्मेसी पढिसकेपछि, जस्तै डिप्लोमा इन फार्मेसी छ, ब्याचलर इन फार्मेसी छ होइन, मास्टर्स छ, यो फार्मेसी पढिसकेपछि मान्छेमा आउने एउटा डिसिप्लिन होइन, एउटा डेडिकेसन र एउटा आफ्नो प्रोफेसनप्रतिको जुन लगाव हुन्छ नि, त्यो फरक हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तै तपाईँले 10 कक्षा पढ्ने मान्छेले औषधि दिनु र एउटा पढेको मान्छेले दिनुमा पनि धेरै फरक छ है।
हजुर।
अब कतिपय चिजमा चाहिँ नि डक्टरको जुन लेखाइ हुन्छ होइन, अब त्यो 10 कक्षा पढ्ने मान्छेले औषधि दिँदाखेरि होइन कति मिस्टेक होला होइन, त्यो चिज पनि हामीले चाहिँ छुट्याउनलाई चाहिँ पढ्नै पर्छ।
हजुर। हजुर। भनेपछि हजुरले जुन फार्मासिस्ट पढ्नु भएको छ त्यो चाहिँ क्लियर तपाईँको कति वर्षदेखि कति वर्षको त्यो पिरियड हुन्छ त्यो टाइम?
हजुर हजुर ओके। तपाईँको चाहिँ अहिले यस्तो छ नेपालमा, तपाईँको आफ्टर 10 होइन, होइन, डिप्लोमा एउटा हुन्छ 3 इयर्सको है।
हजुर।
अनि त्यसपछि अब ट्रेनिङहरू, इन्टर्नहरू भन्ने आफ्नो ठाउँमा छँदैछ।
हजुर।
अनि तपाईँको अब ब्याचलर भइहाल्यो है, मास्टर, अब त्योभन्दा माथि त अब पढाइ त कहिले पनि सकिँदैन, पिएचडीहरू सबै चिज छ है।
सकिँदैन।
अब यो तपाईँको कस्तो हुन्छ, हाम्रो कम्युनिटीमा चाहिँ मान्छेलाई लिने जस्तै औषधि दबाई पसले भनेर जुन अघि तपाईँले मलाई भन्नुभयो नि, त्यो अहिले पनि हाबी छ।
हजुर। हजुर, हजुर। हो, मैले चाहिँ यो हजुरलाई अब दबाई पसल भाइ भनेर किन मैले भने भन्दाखेरि अहिले मान्छेको सोचमै के छ भने फार्मासिस्ट भन्नुको साटो अब किन दबाई पसलले भनेर भन्यो।
हजुर हजुर हजुर
सरी, मैले तपाईँलाई त्यो कुरालाई क्लियर गरिदिनुहुन्छ कि भनेर मैले त्यसमा चाहिँ हाम्रो अब जे फिटनेस पोडकास्टमा चाहिँ फार्मासिस्ट हाम्रो मन्जिल भाइ आउनुभएको छ भन्नुको साटो मैले दबाई बेच्ने भाइ पनि मैले जोडेँ।
होइन, हजुर हजुर हजुर
यो कुरालाई नै क्लियर गर्नेलाई नै मैले यो चाहिँ कुरा कोट्याएको हजुरलाई।
हजुर ओके, ठिक छ। तपाईँको एउटा फार्मासिस्ट र जुन दबाई बेच्ने होइन, मैले अघि पनि भने दबाई बेच्नलाई 10 कक्षाको मान्छे पनि बेच्दिएला दबाई होइन, हेरेर यसो हेरेर उसले बेच्न सक्छ।
हजुर। हजुर। हजुर।
तर जुन लेभलमा उसले दिनु सक्ने काउन्सिलिङ भयो पेसेन्टलाई होइन, कसरी खाने र त्यसको डिस्पेन्सिङको तरिका होइन, त्यो उसमा नलेज हुँदैन है।
हजुर। तरिका। हजुर। हजुर।
दबाई बेच्नेलाई त्यो जुन 10 कक्षा पढेर अथवा चाहिँ पढ्दै नपढिकन आएको, फार्मेसी नै नपढिकन आएको मान्छेलाई त्यो नलेज चाहिँ हुँदैन। He is only the seller होइन।
हजुर। हजुरले चाहिँ अब यो चाहिँ टोटल्ली हजुरको बडीको बारेमा, एनाटोमीको बारेमादेखि लिएर हजुरले सबै चिज यसमा चाहिँ पढिसकेको हुनुपर्छ।
हजुर, यो चाहिँ तपाईँको कस्तो छ भने not only medicine, तपाईँले चाहिँ नि तपाईँको रिसेप्टरहरूदेखि लिएर तपाईँको बडी पार्ट्सदेखि लिएर तपाईँको मसल्सको पार्टदेखि लिएर एभ्रिथिङ, न्युरोन्स होइन, तपाईँको ड्रगले कहाँ गएर इन्टरेक्सन गर्छ, मेकानिजम अफ एक्सन के हो, कुन औषधिले कहाँ गएर चाहिँ नि रियाक्सन गरेर चाहिँ नि इफेक्ट देखाउँछ, त्यो औषधिको तपाईँको चाहिँ नि इफिकेसी कति हुन्छ, कति टाइममा काम गर्छ होइन, र त्यसले कसरी काम गर्छ, everything you have to learn it होइन।
अँ। हजुर। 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 हजुर।
यो 4 वर्षको जुन दौरान हुन्छ, you have to learn it.
हजुर।
र तपाईँको कस्तो हुन्छ भने जुन डक्टरले पढिरहेछ मेडिसिन है, नर्सले पढिरहेछ मेडिसिन, त्योभन्दा पनि अझै भास्ट हुनसक्छ है।
हजुर।
किन भन्दाखेरि we have to learn everything क्या। अब जस्तै औषधि कसरी बनाउने पनि we have to learn it होइन।
त्यो अब मेडिसिन, त्यो दबाई बनाउने, औषधि बनाउने पनि सबै पार्ट्सहरू सबै हजुरहरूले चाहिँ जानिसकेको हुनुपर्छ।
Yeah, we have to learn it.
हजुर।
त्यो तपाईँको कस्तो हुन्छ भने तपाईँको ट्याब्लेट बनाउने प्रोसेस भयो होइन, अब चाहिँ नि
हजुर। त्यो बेच्ने मात्रै नभएर, दबाईको नामहरू मात्रै नभएर यसको प्रोसेस कसरी गरिन्छ त्योदेखि A to Z।
हजुर, या हजुर, या अब तपाईँको जस्तै इमल्सन भयो, तपाईँको ट्याब्लेट भयो, क्याप्सुल कसरी बनाउने भयो होइन।
हजुर।
अब तपाईँको चाहिँ नि अरू पनि तरिकाको चाहिँ नि मेडिसिनहरू हुन्छ, जस्तै डिसइन्टिग्रेटेड ट्याब्लेटहरू भयो होइन, त्यो कसरी बनाउने होइन, त्यो सबै लर्न गर्नुपर्छ तपाईँले A to Z।
हजुर। हजुर।
त्यो मेसिनको पार्टदेखि लिएर इभन इन्जिनियरिङ जस्तैमा पनि छिर्नु पऱ्यो कि तपाईँको मेसिनको पार्टदेखि लिएर त्यो मेसिनले कसरी काम गर्छ, पहिला के गर्नु पऱ्यो, सिभिङ गर्नु पऱ्यो, मिक्सिङ गर्नु पऱ्यो, मोल्डिङ गर्नु पऱ्यो होइन, every parts we have to learn it.
हजुर।
अब तपाईँको त्यो मात्र होइन, that is the physical part होइन।
हजुर।
अब तपाईँको चाहिँ नि केमिकल पार्टमा पनि जाउँ न, एस्पिरिन कसरी निकाल्ने होइन, सिटामोल कसरी निकाल्ने, कुन मोलिकुलसँग कसरी कति ततायो भने त्यो सिटामोल निस्किन्छ, we have to learn it.
भनेपछि सिटामोल बनाउने, अब सपोज सिटामोलको एउटा इक्जाम्पल, सिटामोल कसरी बनाउँछ त्यसको प्रोसेस पनि हजुरहरूले सबै A to Z जानेको हुनुपर्छ, नाम मात्रै नभएर।
हजुर हजुर, या हुनुपर्छ। र नाम मात्र होइन, तपाईँको त्यो मात्र नभएर प्रोसेस त that is मैले जस्तो पार्ट भने अझै है। अब त्यो सिटामोलले काम गर्छ कि गर्दैन त्यो पनि हेर्नु पऱ्यो।
हजुर। हजुर।
टेस्ट एनिमल मुसा होइन, मुसालाई पनि सिटामोल दिएर हेर्नु पऱ्यो।
हजुर।
त्यो अनुसारको कोर्स अब हुनु त अब धेरै ठाउँमा अरू अरू आफ्नो आफ्नो कोर्स हुन्छ।
अलिकति यसरी तान्नु ल, यसलाई चाहिँ तान्ने हो।
ओके ओके, अब आफ्नो आफ्नो कोर्स हुन्छ होइन। अब सिटामोलले मुसालाई काम गरिरहेको छ कि छैन, जस्तै तपाईँको अब डाइजेपाम भयो, अब जस्तै हामीले अघि कफी नै खायौँ होइन, कफीले मुसालाई दियो भने मुसा के हुन्छ, डाइजेपाम मुसालाई दियो भने मुसा के हुन्छ, we have to test it.
हजुर। हजुर। अँ। के हुन्छ?
हामीले बनाउने औषधि एभ्रिथिङ टेस्टेड भएर आउँछ, त्यो पनि हामीले पढ्नुपर्छ R&D।
अँ। हजुर। सपोज हजुरले भन्नुभयो मुसालाई टेस्ट गराइन्छ, सबै हजुरको चाहिँ मुसालाई मात्रै टेस्ट गराइन्छ कि अरू चिजहरूलाई पनि हजुरहरूले ल्याब टेस्टहरू गर्दाखेरि टेस्टहरू बनाउँदाखेरि चाहिँ?
हजुर, ओके, यस्तो हुन्छ तपाईँको बेसिकल्ली चाहिँ नि हामीले हेर्ने भनेको मुसा, गिनिपिग्स, यिनीहरू हो।
मुसालाई नै प्रयोगमा ल्याउने चाहिँ कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो सबै कुरा भनिराख्दाखेरि एनिमल एक्टकोहरूको पनि कुरा आउँछ है। अब मुसा चाहिँ अब इजिली एभाइलेबल होइन, अब धेरै महँगो पनि भएन।
हजुर।
अब धेरै जस्तो मुसा त म अब इन्डिया पढेर आएको हो, अब यहाँ पनि
हजुर। त्यसलाई नै अब कुकुरलाई पनि त हामीले प्रयोगमा ल्याउन सक्थ्यौँ कि बा?
होइन। अब यस्तो छ तपाईँको एनिमल एक्टको कुरा आउँछ, जस्तै मुसालाई हामीले कतिपय मुसालाई होइन बिहोस गर्नुपर्ने हुन्छ होइन, टर्चर हुन्छ।
उहुँ। उम्, उम्।
त्यही अनुसारले अब उसलाई औषधि टेस्ट गर्दाखेरि धेरै चिज हुन्छ नि त, त्यो हामी एनिमल एक्टको अनुसार बस्नुपर्छ।
हजुर। अँ,
जस्तै मुसालाई हामीले मार्नै परे पनि एकैचोटि मार्न मिल्दैन, औषधि टेस्टिङको लागि पनि उसलाई पहिला एनेस्थेसिया दिनु पऱ्यो, उसलाई अथवा चाहिँ क्लोरोफर्म सुँघाएर उसलाई बिहोस गर्नु पऱ्यो, उसलाई तडपाउनु मिलेन
अँ। उहुँ। हजुर। अँ। हजुर। उहुँ।
है। अब त्यो भनेको इनिसियल पार्ट भयो। पछि त अब तपाईँको चाहिँ मान्छेमा आउने भनेको त्यो त धेरै पछिको पार्ट।
हजुर।
जुन पनि औषधि टेस्टिङ भएर आउँछ मान्छेमा, तपाईँको एफडिए अप्रुभ भएर आउँछ, त्यो भनेको पछिको पार्ट मात्र।
अँ। उहुँ।
पहिला त एनिमल नै हुन्छ टेस्टिङमा चाहिँ।
उहुँ। अनि त्यसपछि एनिमलमा टेस्ट भइसकेपछि अनि त्यसपछि अनि मान्छेमा चाहिँ ओहो यो चाहिँ लायक छ, अब यो चाहिँ अब ओके भयो भनेपछि अनि मार्केटमा निक्लिने।
हजुर, त्यसको लागि पनि तपाईँको औषधिको पनि ओके भन्ने बित्तिकै आउने पनि होइन। पहिला सुरुमा मान्छेमा एउटा चाहिँ नि इन्डिभिजुअली होइन तपाईँको एउटा ट्रायल हुन्छ जस्तै है।
उहुँ। हजुर। उहुँ।
अब त्यो मान्छेको हामीले 20 वर्षसम्म उसलाई केही कन्ट्राइन्डिकेसन छ कि, उसलाई केही साइड इफेक्ट छ कि, त्यो पनि हेर्नुपर्छ।
हजुर। उहुँ। उम्। हजुर।
त्यो काम गर्यो भन्दैमा ल्याइहाल्नु पनि मिल्दैन, उसको त्यो औषधिको साइड इफेक्ट हेर्नु पऱ्यो।
उम्। हजुर।
त्यो मान्छे औषधि लगाइसकेपछि हेल्दी छ कि छैन होइन, त्यो पनि हेर्नुपर्छ।
हजुर। उहुँ। हजुर। ए ए।
एकैचोटि हामीले ए यसले काम गरिरहेछ भनेर ल्याउनै चाहिँ मिल्दैन,
उहुँ। ए मार्केटमा चाहिँ त्यसरी दिने छैन।
छैन।
ए ए ए।
औषधिहरू यस्तो कुराहरू चाहिँ नि फार्मासिस्टले पढाइ हुन्छ, बुझ्या हुन्छ होइन, र डिसिप्लिन वेमा बस्या हुन्छ।
अँ। हजुर। उहुँ।
तर मान्छेले चाहिँ हेर्ने भनेको त्यही औषधि पसले एन्ड समथिङ एल्स है।
अँ। हजुर।
त्यो भाष्य अब नेपालमा पनि र अहिले साउथ एसियन कन्ट्रीमा चाहिँ नि छ अझै पनि, त्यो तोड्नलाई अलिक गाह्रै छ।
उम्। हजुर।
तर बाहिरतिर चाहिँ नि फार्मासिस्टले पनि तपाईँको मेडिसिनहरू होइन, डक्टरले डायग्नोस गरेपछि मेडिसिन दिने होइन, त्यस्तो चलन छ।
हजुर। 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 त्यही त, अब हाम्रो सिधासिधीको भाषामा चाहिँ त्यही मैले भने औषधि पसले होइन, सिधा त्यो नर्मल भाषामा हामी बोलचालको भाषामा होइन।
हजुर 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 हो,
अनि हामी त्यही डक्टरले जुन लेखिदिनुहुन्छ त्यही दिने, अनि त्यो चाहिँ नर्मल जसले कोहीले पनि गर्नु सक्छ जस्तो लागेको थियो। तर यसको लागि चाहिँ प्रोपर पढेर सर्टिफाई भइसकेपछि अनि मात्र हजुरहरूले चाहिँ बेच्नु पाउने।
हजुर हजुर हजुर। तपाईँको नेपालमा पनि अब फार्मेसी काउन्सिलको एक्जाम हुन्छ है।
उहुँ।
कतिपय भाइ बहिनीहरू अझै पनि पास हुनु सक्दैन है। That is the tough exam अहिले चाहिँ लिटरली है।
उम्। उम्।
अब पढेर आएको हुन्छ 4 वर्ष होइन, र त्यो काउन्सिल एक्जामै चाहिँ नि तपाईँको पार भइसकेको हुँदैन।
हजुर। त्यो चाहिँ पार हुनु चाहिँ गाह्रो छ।
तपाईँको काउन्सिल उसले पास भइसकेपछि he is a registered pharmacist बल्ल है।
हजुर। उहुँ।
अब कतिपय कस्तो हुन्छ भने बाहिर पढेर आएको हुन्छ, कोही यहीँ पढेर आएको हुन्छ, सिरियसली जसले पढेन नि त्यसले सक्दैन।
हजुर। हजुर। उहुँ।
त्यो हचुवाको भरमा पास गरेर आउने भनेको त्यो अलिक उनी हो है।
हजुर।
अब अहिलेको स्थितिमा चाहिँ नि तपाईँले सिरियसली आफ्नो पढाइलाई र आफ्नो जुन हुन्छ नि डिसिप्लिन मेन्टेन गर्नु भयो भने, सक्नु भएन भने चाहिँ नि यो पनि गाह्रो छ।
हजुर। हजुर। ए अनि यो जुन हाम्रो फार्मासिस्ट पढिसकेपछि हामीले बिरामी चेक गर्नु पाउँछ कि पाउँदैन?
हजुर,
र तपाईँले अब कसैले मलाई सर्दी लाग्यो, ज्वरो आयो भनेपछि हजुरले हेरेर उहाँलाई चाहिँ मेडिसिन दिनु सकिन्छ कि सकिँदैन?
ओके। यसमा पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि मेडिसिनको पनि क्लास हुन्छ, जस्तै क वर्ग, ख वर्ग, ग वर्ग होइन।
उहुँ। हजुर। उहुँ।
अब जस्तै त्यो वर्गमा यदि ग वर्ग, घ वर्ग है त्यस्तो छ जुन नर्मली स्वास्थ्यकर्मी है, जुन फार्मासिस्ट नर्स भयो, जस्तै ज्वरो आयो होइन, पेट दुख्यो होइन, त्यो हामीले दिन मिल्यो है।
उहुँ। उम्। हजुर। उहुँ। अब सर्दी लाग्यो होइन, फ्लू भयो, ज्वरो आयो, यस्तो टाइपमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो तरिकाले दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर, दिनु मिल्यो हजुर। अब त्योभन्दा पनि अलिक माथि जाँदाखेरि तपाईँको प्रेसर सुगरको औषधि भयो, एन्टिबायोटिक्सहरू भयो होइन, अनि मेन त तपाईँको मानसिक रोगीको औषधिहरू भयो।
उहुँ। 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 हजुर।
त्यो चाहिँ सकेसम्म डक्टरलाई नै भिजिट गरेर लिनु भन्दाखेरि राम्रो हुन्छ।
उहुँ।
किन भन्दाखेरि अब त्यो केसेसमा उहाँहरू विज्ञ हुनुहुन्छ नि त होइन।
हजुर। हजुर।
अब हामीलाई त औषधिले यो यसरी काम गर्छ, यो यता हुन्छ, यो हुन्छ, नलेज छ।
त्यो सबै नलेज चाहिँ मजाले छ।
तर
तर त्यो चाहिँ हजुरलाई चाहिँ एलाउड छैन कि?
एलाउड भन्नाले पनि तपाईँ यस्तो हेर्नुहोस्, अब जुन प्रिस्क्रिप्सन भनेर हुन्छ नि, प्रिस्क्रिप्सन भनेको यो औषधि लिनुहोस् भनेर लेखिदियो कि डक्टरले है, त्यसलाई हामीले फलो गर्नै पर्छ सकेसम्म है।
उहुँ। हजुर। उहुँ। अह। हजुर।
किन भन्दाखेरि उहाँले उहाँको जुन तपाईँको चाहिँ नि त्यसमा विज्ञता हासिल गर्नुभयो, उहाँले पढेर एक्सपिरियन्स गरेर त्यो हेरेर हो नि त।
हजुर। उहुँ।
अब हामीले भनेको तपाईँको चाहिँ नि औषधिमा है, तपाईँको यो औषधि यस्तो, यो औषधि यस्तो भनेर हुन्छ नि त, हामीलाई त्यो थाहा हुन्छ कि।
हजुर। उहुँ। हो। अनि हजुरकोले चाहिँ अब त्यहाँनिर सपोज ब्लड प्रेसर जाँच मेरो चेक गरिदिनु न होइन, मेरो सुगर लेभल चेक गरिदिनुहोस् न भनेर आउनुभयो भने हजुरले मजाले चेक गर्नु पाउनुहुन्छ अनि मेडिसिन पनि दिन सक्नुहुन्छ?
हजुर नो, त्यसमा चाहिँ हामीले मेडिसिन दिनै चाहिँ मिल्दैन। अब जस्तै चेक गर्न सकिन्छ, राइट।
चेक चाहिँ गर्नु सकिन्छ?
अब कस्तो हुन्छ भने हाम्रो नेपालमा अझै पनि मान्छेहरू डक्टर भन्ने बित्तिकै भाग्ने मान्छे पनि छ।
उहुँ। हजुर।
जस्तै अब तपाईँको कोभिडकै केसमा भयो होइन, अझै तपाईँको चाहिँ नि डक्टरै भेट्न नखोज्ने है।
हजुर। उहुँ।
अब प्रेसर हाई भइरहेको हुन्छ तपाईँको झन्डै 180/100, अझ 200/110।
उहुँ। हजुर। उहुँ। हजुर।
तर उनीहरूलाई हामीले बुझाउँदाखेरि पनि कतिपय मान्छेहरूलाई डक्टरै भेट्न नखोज्ने, they have phobia.
उहुँ।
Nepali मान्छे अझै पनि डक्टरकोमा गयो भने यति पैसा सकिएला कि, किनभने नेपाल त अलरेडी मिडल क्लास अथवा पोर मान्छे नै धेरै छन् होला है।
उहुँ। हजुर। हो नै।
अनि they don't want to visit होइन।
अहँ।
उनीहरूलाई हामीले चाहिँ नि कतिपय ठाउँमा त तर्साएर पठाउनुपर्छ क्या, तपाईँ जानुहोस्, यो जानु भएन भने तपाईँलाई यो हुनसक्छ है, प्लिज भन्नुपर्ने पनि दिन, भेट्नुहोस् भन्नै पर्छ।
हजुर। एकचोटि चाहिँ डक्टरसँग भेट्नुहोस्।
किनभने as a responsible person you are the responsible.
अँ। हजुर।
तपाईँ एउटा फार्मासिस्ट मात्र नभएर एउटा देशको नागरिक, रेस्पोन्सिबल नागरिक पनि भयो नि त।
उहुँ। उहुँ। हजुर।
उसलाई भन्नु सक्नुपर्ने पर्छ हामीले।
हजुर। उम्।
अब कतिपय केसमा चाहिँ नि तपाईँको अब यो रेस्पोन्सिबल आफ्नो नलिँदाखेरि होइन, कतिपय मान्छेले आफ्नो लाइफ पनि लस्ट गरिरहेको हुन्छ है।
उहुँ। हजुर। गरिरहेको छ। हो।
त्यो चाहिँ हामीले बुझ्नु सक्नुपर्छ।
उहुँ।
अब मेडिसिन मात्र दिनलाई ठुलो कुरो भएन, राइट मेडिकेसन भइरहेछ छैन होइन, उसले चाहिँ नि आफ्नो मेडिकेसन गरेर उसको ट्रिटमेन्ट राम्रो भइरहेछ छैन होइन, फलोअपमा गइरहेछ छैन।
हजुर। उहुँ। छ कि छैन, फलोअपमा
हजुर
अब स्टप गर्ने बेला भएको छ कि छैन मेडिसिन, त्यो विषयमा चाहिँ हजुरहरूले चाहिँ उहाँहरूलाई चाहिँ भन्नुहुन्छ कि काउन्सिलिङ गर्नुहुन्छ कि एकचोटि डक्टरकोमा जानुहोस् र राम्रो चेकअप गर्नुहोस्?
हजुर हजुर या एज अ फार्मासिस्ट भन्नै पर्छ, किनभने फर्स्टमा आएर ठोक्किने भनेकै पेसेन्ट भनेको फार्मेसीमा
तपाईँ भन्नुहुन्छ कि होइन यो यो गर, यो यो लैजाऊ अनि जाऊ भन्नुहुन्छ?
होइन। यस्तो केस कस्तो हुन्छ भने तपाईँको कहिलेकाहीँ मान्छे छाती दुख्यो भनेर आउनुहुन्छ, ग्यास्ट्रिक हो कि क्या हो
उहुँ। उहुँ।
होइन। अब उसलाई चाहिँ नि तपाईँको चाहिँ नि फेसमा नमनेस होइन, छाती भारी भए जस्तो, हात गले जस्तो होइन, ग्यास्ट्रिक हो कि क्या हो भनेर पनि आउँछ होइन।
अहँ। हजुर। उहुँ।
त्यो त हामीलाई होइन एट्याकको सिम्टम पनि हुनसक्छ होइन, त्यो त सिम्टम त मिल्न जान्छ नि त।
सक्छ। अँ। मिल्न जान्छ।
अब हामीले ए ग्यास्ट्रिक औषधि खाऊ, तपाईँ घर जानुहोस् केही हुँदैन भन्नु मिलेन, प्लिज।
मिलेन। हजुर।
त्यो औषधि बिकाउने मात्र काम होइन हाम्रो।
उहुँ।
उसलाई भन्ने तपाईँलाई यो यो समस्या छ भने प्लिज तपाईँ भेट्नुहोस् डक्टरलाई होइन, किनभने यो समस्याले यो हुनसक्छ है, त्यो चाहिँ हामीले भन्नु सक्नुपर्छ।
हजुर। अँ। उहुँ।
औषधि दिने पार्ट भनेको नेक्स्ट।
हजुरकोमा चाहिँ अहिले जति पनि आइराख्नु भएको छ, विशेष गरी के चाहिँ पेसेन्ट बेसी आउनुहुन्छ, के को चाहिँ धेर दबाईहरू मेडिसिनहरू लिन आउनुहुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ अहिले चाहिँ के चाहिँ बढी बढिरहेको छ नेपालमा?
ओके ओके, हाम्रो नेपाली समाजमा चाहिँ अहिले के भइरहेछ भने नि तपाईँलाई अब जस्तै तपाईँ पनि हाम्रो फिटनेसमा लाग्नु भएको छ, खानपिनमा एकदम डिसिप्लिन हुनुहुन्छ, तर नेपालमा के छ, खालि भात खाने, चिया खाने होइन, मेन त ग्यास्ट्रिक छ।
उहुँ। हजुर। उहुँ। उहुँ। अहिले मैले देखिरहेको छु जुन हजुरलाई मैले पहिलोचोटि भेट्दाखेरि जुन तपाईँ एकदमै ओबिस देखेको थियो, धेरै अगाडि, धेरै साल अगाडि देखेको थिएँ, तर अहिले मैले देख्दाखेरि एकदम फिट देखिरहेको छु।
हजुर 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 ओके हजुर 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 हजुर
त्यो चाहिँ के कारणले हो कि हाम्रो बहिनीले स्टिकले हाने?
हजुर। त्यस्तो केही छैन, त्यस्तो केही छैन है। अब यो कस्तो हुन्छ भने तपाईँको चाहिँ नि मैले भने अब औषधि लिन आउने त म्याक्सिमम् ग्यास्ट्रिक, सुगर, प्रेसर होइन, त्यो छँदैछ, त्यो बाहेक मानसिक औषधिहरू होइन, त्यो हुन्छ।
अहँ। आहा। उहुँ। हजुर।
अब यो फिटनेस घटाउने भनेको चाहिँ कस्तो भन्दाखेरि मेरो तपाईँको दसैँ ताका होइन, ट्राइग्लाइसराइड र एलडिएल अलि हाई देखाइयो के है, जुन हाम्रो कम हुनुपर्ने हो होइन, त्योभन्दा चाहिँ नि अलि माथि नै गयो।
उहुँ। हजुर। उहुँ। अहँ। उहुँ।
150 तपाईँको ट्राइग्लाइसराइड हुने भने तपाईँको 300-400 होइन।
उहुँ। उहुँ।
अब एलडिएल पनि तपाईँको होइन जुन नर्मल रेन्ज हुनु पनि त्योभन्दा माथि।
उहुँ।
त्यो भएपछि अब आफै सचेत हुनु पऱ्यो नि, ए म ओबिजमा छु है, मैले आफ्नो वेट मेन्टेन गर्नुपर्छ होइन।
हजुर। उहुँ। उहुँ।
अब यो नगरी हुँदैन।
हजुर।
मैले अरूलाई चाहिँ भन्ने तपाईँले वेट आफ्नो घटाउनुहोस् होइन, आफू चाहिँ नगर्ने भएपछि त म त इक्जाम्पल बन्न मिलेन नि त्यो ठाउँमा होइन।
उहुँ। आफू चाहिँ नघटाइ बस्नु मिलेन।
त्यो पेसेन्टको लागि आफू आइडियल पर्सन है, उसलाई फलो गरेर भए पनि I have to reduce my stomach, I have to reduce my weight होइन।
हजुर। हजुर। उहुँ।
एउटा चाहिँ नि त्यो मात्र नभएर आफ्नो डिसिप्लिन, जस्तै वेट बढेपछि धेरै नै गाह्रो होइन, सास फेर्न गाह्रो, तपाईँको काम गर्न गाह्रो होइन, लेजी होइन, बिहान उठ्नलाई नै 11 बजिदिन्थ्यो पहिला होइन।
हो। फेर्न गाह्रो, काम गर्ने गाह्रो। हजुर। अनि हो नि।
त्यो चिजहरू पनि तपाईँको चाहिँ नि सुध्रेर डिसिप्लिनमा आउँछ एक्सर्साइजले चाहिँ नि।
एकदम। उहुँ। हजुर।
हजुर, त्यही भएर मैले सुरु गर्दाखेरि मैले फर्स्टमा तपाईँलाई पनि मैले टिकटकमा फलो गरेको थिएँ लकडाउन बेला, ओके त्यही देखेर है।
उहुँ। हो, त्यतिखेर हो।
अनि she is a fitness influencer yeah lady भएर उसले यति गरिरहेछ होइन, she is inspiration.
त्यतिखेर भेट भएको हजुर। हजुर।
अनि मलाई आएर सोध्थ्यो क्या, अब रजनी दिदी भेटेर आयो,
अँ, अँ, अँ।
गुरु हो तिम्रो? No, she is guru, already guru होइन।
उहुँ।
कोहीबाट केही सिक्छु भने she is already गुरु होइन।
उहुँ।
जस्तै तपाईँलाई हेरेर पनि कतिजना मान्छेले ए फिटनेसमा जानुपर्छ है भनेर बुझ्यो भने पनि she is your चेला, you are the guru. म चाहिँ त्यसरी बुझ्छु। अब तपाईँकोमा आएँ मैले, दिदी के गर्दा हुन्छ, कसरी घटाउने होइन, किनभने त्योभन्दा अगाडि पनि मैले ट्राई गरेको, दौडेर घटाएँ, that is not natural.
अँ, हजुर। उहुँ।
दौडेर घटाएको आज घट्यो भोलि घट्यो फेरि आउँछ,
भोलि घट्यो, हजुरले अब त्यो छोड्नुभयो भने रि त भइहाल्छ।
छोड्यो भने फेरि आउँछ, back to the same guy हुन्छ।
उहुँ।
तर मैले तपाईँलाई भेटेँ होइन, जसरी चाहिँ नि यसरी गर्दा होइन, यसरी खाँदा, यो चिजहरू बार्दा होइन, आफू डिसिप्लिनमा बस्यो भने यस्तो हुन्छ है।
हजुर। उहुँ।
समीर दाईलाई पनि सोधेँ, समीर दाई तपाईँ नहुँदा समीर दाईलाई भेट्थेँ होइन।
अँ। अँ, हजुर।
अब he also guide me होइन।
अँ।
त्यही माथि अब जिममा कोचहरू हुन्छ होइन, त्यो चिजहरूले पनि धेरै डिफ्रेन्स पार्छ।
अँ। उहुँ। ए हो नि।
अब जस्तै पहिला म आउँदा 102 किलो थिएँ,
हुनुहुन्थ्यो। हो।
थिएँ।
त्यही त मैले अहिले त्यही कुरा जोडिहालेँ हजुरलाई होइन।
हजुर हजुर
जुन मैले पहिले देखेको मन्जिल र अहिलेको मन्जिल भाइमा धेरै नै डिफ्रेन्ट देखिरहेको छु नि त।
हजुर। अब तपाईँको
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कति वेट हुनुहुन्छ?
अहिले ठ्याक्कै भन्दाखेरि 84 छु म।
84।
हजुर, अहिले यो दसैँ तिहारले गर्दाखेरि अलि म बिजी भयो, मैले जिम पनि अलिक त्यति दिन सकेको छुइनँ टाइमिङ है।
अहँ। अँ। उहुँ। हजुर। होइन, आफ्नो बल्ल बल्ल वर्षौँ दिनमा आएको चाडबाड त मनाउनै पर्छ।
मनाउनै पर्छ, मनाउनै पर्छ।
अनि त्यो भनेको अब फिटनेस क्लिन डाइटमा खाने या साथीभाइसँग रमाउने, परिवारसँग रमाउने, खानेकुराहरू खाने, तर त्यसलाई मेन्टेन गर्नलाई फेरि वर्कआउट स्टार्ट गर्ने, होइन?
हजुर हजुर, गर्नै पर्छ। हजुर, त्यो डिसिप्लिनमा बसेन भने फेरि त्यही हो है।
अँ, हजुर। अनि हजुरकोमा चाहिँ अहिले जति पनि आउनुभएको छ, त्यो चाहिँ कोलेस्ट्रोल बढेर नै आइराख्नु भएको छ कि कुन?
म्याक्सिमम् नेपालीहरूलाई थाहा नै हुँदैन।
उहुँ।
कतिपय युवाहरूलाई अहिले पनि तपाईँको छाती भारी हुने होइन, सुगर अहिलेदेखि नै देखा पर्ने होइन, प्री डायबिटिक पनि।
हजुर। उहुँ। कति वर्ष हजुरकोमा चाहिँ कति वर्षदेखिको चाहिँ सुगर पेसेन्टहरू या मेन चाहिँ के रोग चाहिँ बढी हाम्रो नेपालीमा छ जस्तो लाग्छ हजुर? त डेली लाइफमा हजुरले चाहिँ दबाई दिइराख्नु भएको छ, के जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब हजुर हजुर, अब नर्मल्ली त नेपालीहरूलाई नथाहा भएको भने गट हेल्थ, फर्स्टमा चाहिँ नि तपाईँको ग्यास्ट्रिक नभएको नेपाली नै हुँदैन भन्दै किन आउँछ होइन।
उहुँ। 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 हजुर, हजुर।
अब त्यो किन त?
उम्।
त्यो मान्छेले खाने कसरी होइन, के खाँदा ग्यास्ट्रिक भयो?
उम्।
बिहानै उठेर ग्वारामरी, यो तपाईँको चाहिँ नि चिल्लो, तपाईँको डोनट, सेल, दुधको चिया, हेभी ब्रेकफास्ट बिहानै मान्छेको, अनि दिउँसो भात खायो एक थाल, अनि त्यसपछि केही नखाने दिउँसो, अनि चिया र त्यो पाउरोटी बिस्कुट।
उहुँ। हजुर। हजुर। उहुँ। हजुर। उहुँ।
त्यो मान्छेलाई ग्यास्ट्रिक नभए कसलाई हुन्छ
उहुँ।
होइन? अनि चिया पनि 3-4 कप होइन।
हजुर। उहुँ।
त्यो नबुझ्दाखेरि ग्यास्ट्राइटिसको पेसेन्ट चाहिँ धेरै छ। फर्स्ट
फर्स्टमा चाहिँ ग्यास्ट्रिक नै भएर मलाई ग्यास्ट्रिक भयो भनेर नै आउनुहुन्छ।
ग्यास्ट्रिककै पेसेन्ट हजुर म्याक्सिमम्। किन भन्दाखेरि तपाईँको मैले एकचोटि सफ्टवेयर हालेको थिएँ, त्यसमा चाहिँ कुन मेडिसिन धेरै जान्छ भनेर हेर्दाखेरि नम्बर 1 त्यही ग्यास्ट्रिकको त, ग्यास्ट्रिकै भयो सबभन्दा धेरै म्याक्सिमम्।
उहुँ। ग्यास्ट्रिकै त बढी गएको। त्यसपछि चाहिँ
त्यसपछि आउने भनेको अब हाम्रो कम्युनिटी फार्मेसी भएपछि एउटा रेगुलर पेसेन्टहरू हुन्छ, जस्तै तपाईँको कार्डियाक पेसेन्टहरू भयो होइन, डायबिटिक पेसेन्टहरू भयो, उहाँहरू चाहिँ धेरै जस्तो 35-40 क्रस भएको हुन्छ है म्याक्सिममदेखि सुरु हुने।
उहुँ। उहुँ। हजुर। 35 देखि नै।
नेपालमा चाहिँ नि अहिले त्यही छ धेरैको
अँ।
35देखि नै स्टार्ट भएको हुनुहुन्छ कि जसलाई चाहिँ हार्टको प्रब्लम आइसकेको छ।
या भएको यो तपाईँको प्रब्लम या तपाईँको कस्तो हुन्छ भने अफिस वर्क, ऊ कहिले घाम पनि बस्दैन, एक्सर्साइज पनि गर्दैन।
हजुर।
उसको काम के हुन्छ, बिहान 9 बजी उठेर गयो, अफिस बस्यो, 6 बजी आयो, अनि त्यसपछि ब्याक टु फेयर नर्मल, त्यही चिज दोहोऱ्याउने सधैँ त्यही।
अफिस।
उसको लाइफमा एक्सर्साइज भन्ने चिज पनि हुँदैन होइन, र के पनि नथिङ क्या।
हजुर।
तपाईँको चाहिँ नि बडी लिएर उसले गएको छ अफिस, जस्तो लिएर गयो त्यस्तै लिएर आउँछ।
त्यस्तै आएको छ। फेरि पहिलेको जस्तो कुनै पनि फिजिकल एक्टिभिटी छैन, हिँड्ने छैन, आफ्नो भेहिकलमा गयो, त्यही टाइममा आयो।
अनि छैन, नथिङ। हजुर, गयो, हजुर हजुर। त्यो भएपछि मान्छेलाई चाहिँ नि अब जस्तै डायबिटिक यो कार्डियाकमा चाहिँ नि तपाईँको वंशानुगत पनि जान्छ, त्यसले पनि अलिकति ऊ त गर्छ, तर आफ्नो लाइफस्टाइलले पनि मेजर रोल है, मेजर रोल चाहिँ खेलिदिन्छ।
ओहो! हजुर। हजुर।
अब तपाईँको अफिस जाने आउने मात्र गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रेसर हाई होइन, त्यो स्क्रिनमा बस्दा बस्दाखेरि त्यो एकटाको मोनोटोनस त्यो भएर चाहिँ कतिलाई चाहिँ टाउको दुख्ने, डिप्रेसन त्यस्तोहरू पनि छ।
हजुर। हजुर।
अनि तपाईँको डायबिटिज त अब भन्नै पर्दैन, ओबिज भएपछि त म्याक्सिममलाई त डायबिटिज देखाउँछ।
म्याक्सिमम डायबिटिज भइहाल्छ।
प्री डायबिटिक कन्डिसन, डायबिटिक चाहिँ नभनौँ, उहाँहरू प्री डायबिटिक भएर घुमिरहेको हुन्छ, उहाँहरूलाई थाहा नै हुँदैन। त्यो चाहिँ हामीले कहिलेकाहीँ क्याम्पहरू राख्दाखेरि होइन, उहाँहरूको ब्लड टेस्ट गर्दाखेरि ए यति बढिसकेको रहेछ है भनेर थाहा नै हुँदैन।
हजुर। ए उहाँहरूलाई थाहा पनि हुँदैन कि यो problem आइसक्यो।
He is diabetic or pre diabetic भनेर कतिलाई थाहा नै हुँदैन।
अँ।
त्यो हामीले कतिपय क्याम्पहरूमा राख्दाखेरि चाहिँ नि बल्ल उहाँहरूको चाहिँ नि ऱ्यान्डम सुगर लिँदाखेरि देखाइरहेको हुन्छ।
हजुर। हजुर। भनेपछि फर्स्टमा भनेको ग्यास्ट्रिक, त्यसपछि भनेको हार्टको प्रब्लम, त्यसपछि भनेको डायबिटिज चाहिँ एकदम
या एकदम। अब त्यो पछि त मानसिक रोगी यताउता त भइहाल्यो।
भइहाल्छ।
हजुर,
त्यसले गर्दाखेरि अरू प्रब्लम त आइहाल्छ।
आइहाल्छ। हजुर
मेन भनेको यति चिजको चाहिँ मेडिसिन लिनलाई चाहिँ हजुरकोमा चाहिँ दबाई लिनलाई चाहिँ आइराख्नुहुन्छ।
हजुर हजुर, रेगुलर कस्टमर।
रेगुलर कस्टमरहरू पनि त्यही हुनुहुन्छ।
हजुर। त्यो बाहेकको अन्य भनेको अब यो सानोतिनो घाउ खोकी होइन, टन्सिल, त्यो भनेको अब सामान्य भयो।
त्यो त सामान्य सामान्य भयो होइन?
हजुर
हजुर। मेन भनेको चाहिँ हजुरको देख्नुभएको नै ग्यास्ट्रिक र अहिले चाहिँ हार्टको प्रब्लम चाहिँ एकदमै।
हजुर हजुर। त्यो चाहिँ म्याक्सिममलाई नै तपाईँको थाहा नै हुँदैन कतिलाई, यत्तिकै रोग बोकेरै हिँडिरहेको हुन्छ।
हजुर। अनि मैले अलिकति सुनेको थिएँ कि मेडिसिन जुन दबाईमा चाहिँ एकदमै धेरै नाफा हुन्छ अरे, कुनि कति पर्सेन्ट पनि नाफा हुन्छ अनि कतिलाई त डिस्काउन्ट भन्ने कुरा नै थाहा हुँदैन अरे। तर हजुरहरूले चाहिँ मजाले फुल डिस्काउन्ट पनि गरिदिनुहुन्छ अरे नि त नि होइन?
हजुर, अब फुल डिस्काउन्ट भन्नाले अब आफू पनि त खानु पऱ्यो।
अनि कुनै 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 चिजमा त यो किन्दाखेरि यो पनि फ्री भनेर हजुरहरूलाई त स्किम पनि आइरहेको हुन्छ अरे उता कम्पनीले होइन?
हजुर हजुर।
के के हो?
अब यस्तो छ, तपाईँको व्यवसाय भनेकै त्यसरी नै चल्ने हो होइन। तपाईँले कुनै चिज व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो पेटमा लात हानेर पूर्ण रूपमा चाहिँ नि तपाईँले डिस्काउन्ट छोड्ने र चाहिँ नि पूर्ण रूपमा चाहिँ नि फ्री गर्ने सक्नुहुन्न, किनभने you have to sustain, you have to sustain है।
हजुर। हजुर।
अब चाहिँ नि तपाईँले होइन म डिस्काउन्ट दिएर मान्छे तान्छु होइन, म मान्छेलाई 1 रुपियाँ पनि डिस्काउन्ट गर्दिनँ, अथवा चाहिँ नि तपाईँले धेरै कुरा हुन्छ मार्केटमा होइन, जस्तै तिम्रोमा नपायो भने अर्को ठाउँमा पाइहाल्छ।
पाइहाल्छ।
There are lots of factor you have to होइन, त्यो राम्रोसँग बुझ्नुपर्छ है। अब तपाईँले डिस्काउन्ट मात्र दिएर चलाउनु भयो भने तपाईँकै लुज हो, तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्न,
भनेपछि हजुरले डिस्काउन्ट दिएर त्यो आफ्नो ग्राहक बनाउँछु भनेर चाहिँ त्यो चाहिँ नसोच्दा हुन्छ।
गाह्रो छ। किनभने तपाईँको मार्जिन पहिला जस्तै छैन होइन।
छैन।
डिस्काउन्ट एभ्री ठाउँमा मान्छेले टफ कम्पिटिसन छ होइन।
टफ भइरहेको छ अहिले। अहँ।
तपाईँको not only discount, तपाईँले आफूले आफूलाई ग्रुम गर्नुहोस् न, तपाईँको नलेज ग्रुम गर्नुहोस् न। डिस्काउन्ट भनेको त आफ्नो पार्टमा छ होइन।
हजुर।
त्यो चिज भइसकेपछि चाहिँ बल्ल आफूले आफ्नो फार्मेसी र आफ्नो पैसालाई सस्टेन गर्न सक्नुहुन्छ। किनभने तपाईँले डिस्काउन्ट दिनुहुन्छ, तपाईँले दिनमा लाखै रुपियाँ बेच्नुहोस्, तपाईँलाई 6% 7% पनि फाइदा छैन भने तपाईँ कसरी सस्टेन गर्ने?
हजुर।
तपाईँले भाडा कसरी तिर्ने, आफ्नो स्टाफलाई कसरी दिने, आफ्नो फ्यामिली कसरी पाल्ने, तपाईँ खानु के हुन्छ?
हजुर।
त्यो त गाह्रो छ।
हजुर। भनेपछि डिस्काउन्टलाई त्यतातिर तपाईँले पनि अलिकति मोडिदिनु भएको छ।
होइन, मोर्दिने होइन, मैले दिन्छु, हुने ठाउँमा मैले अब रेगुलर कस्टमरहरूलाई पनि डिस्काउन्ट दिइरहेको हुन्छु होइन।
हजुर। भनेपछि नबुझ्नेलाई चाहिँ डिस्काउन्ट दिनुहुन्न, जसले डिस्काउन्ट माग्नुहुन्न उहाँहरूलाई चाहिँ डिस्काउन्ट नदिकन जति छ त्यतिमै दिइराख्नु भएको छ। त्यो चाहिँ अलिकति
होइन, त्यसलाई म बायसनेस भन्दिनँ। जस्तै तपाईँ लुगा किन्न जानुहुन्छ, जसले बार्गेन गर्नुहुन्छ
अह। जसले बार्गेनिङ गर्न सक्यो उसले बार्गेनिङ लिने हो, नसक्नेले जस्तोको त्यस्तै।
सक्यो होइन, हजुर हजुर, त्यस्तै। अब जस्तै अब तपाईँले म जुत्ता किन्न गयो भने पनि होइन, सेम जुत्ता किन्नु तपाईँले 2000मा ल्याउला, म 1500मा ल्याउँछु।
हजुर। अनि यो चाहिँ अलिकति जुत्ता, लुगा या समथिङ एग्रा-बेग्राको कुरा भएन। मेडिसिन हामीले दबाई भन्ने बित्तिकै के बुझ्छौँ भने यसको फिक्स प्राइस हुन्छ, यतिमै किन्नुपर्छ होला, यति नै पर्छ होला, उहाँहरूलाई त्यति नाफा भएको हुँदैन होला। त्यो सोच्छौँ नि त नि हामी चाहिँ।
हजुर, अफकोर्स पनि। अब कस्तो हुन्छ भने तपाईँको नाफा नहुने चिजमा कसले पनि हात हाल्दैन, हाल्नु पनि हुँदैन भन्छु म।
अँ, अँ,
एज अ व्यवसाय त्यो हाम्रो धर्म नै होइन है।
हजुर।
र एज अ फार्मासिस्ट तपाईँले आफूलाई सस्टेन गर्ने होइन, जस्तै तपाईँको रेगुलर कस्टमरहरू छ, he is eating for years नि त, एकचोटि मात्र आउने होइन नि त होइन।
उहुँ, उहुँ, हजुर। उम्, हो,
उसले ऊ मात्र होइन, उसको फ्यामिलीलाई पनि औषधि लिन आउँछ होइन, उसको रिलेटिभ्स लिएर आउँछ होइन, अर्को कम्युनिटी।
हो, हो। एकजनाबाट अरूलाई उसको साथीभाइ सबैलाई बोकेर आउँछ।
हजुर, एउटा वेब क्रिएट हुन्छ होइन।
हजुर। उहुँ,
ए मन्जिल भाइकोमै लिन जानुपर्छ भन्ने एउटा थट्स हुन्छ मान्छेकोमा।
उहुँ,
मान्छे कहाँ जचाइरहेको हुन्छ होइन, उता मेडिसिटी जचाइरहेको हुन्छ, त्यहाँदेखि न्यु रोडमा मेरुसमा या आएर आउँछ।
हजुर। त्यहाँबाट दबाई लिनुको लागि मात्रै पनि आइराख्नुहुन्छ। अनि त्यो ट्रस्ट हो।
त्यो ट्रस्ट बिल्डअप, हजुर, त्यो ट्रस्ट बिल्डअप चाहिँ हामीले गर्न सक्नुपर्छ।
हजुर। अँ। अनि यस्तो हुन्छ नि, मैले के सुनेको छु भने अब कसैले यो दबाई दिनु भनेर आउनुभयो, एउटा डक्टरले लेखिदिनु भएको छ, मलाई यो दबाई दिनु भन्नु भनेर लेख्नुभयो।
हजुर,
तर के भइरहेको छ भने त्यो दबाई छैन, अलिकति सस्तो कम्पनीको यो दबाई चाहिँ छ है भनेर बेचिरहेको पनि छ कि भन्ने मैले पनि यसो सुनेको छु छ्याप्स।
ओके। अब हजुर, अब तपाईँलाई म एउटा क्लियरली कुरा गरौँ होइन।
उहुँ,
तपाईँको नेपालमा कम्पनीहरू अहिले 100 प्लस प्लस छ फार्मा कम्पनी है।
उहुँ, हजुर। उहुँ,
त्यसबाहेक पनि हाम्रोमा आउँछ इन्डियन कम्पनी, बङ्गलादेशी कम्पनीहरू पनि छ।
उहुँ, उहुँ,
त्यो सबै गर्दाखेरि एउटै प्यान्टोप्राजोल ग्यास्ट्रिककै औषधि प्यान्टप होइन, अब मैले जेनेरिक प्यान्टोप्राजोलै भनौँ है, म ब्रान्ड नाम लिँदिनँ।
हजुर। उहुँ, उहुँ,
एउटै प्यान्टोप्राजोल तपाईँले 200-300 थरीको त राख्न सक्नुहुन्न, हार्डली 10वटा म्याक्सिमम्।
कदापि पनि हुँदैन। उहुँ,
किन भन्दाखेरि डक्टरले अब कुनै ब्रान्ड लेखिदेला होइन।
हजुर।
अब तपाईँको चाहिँ नि मैले के गर्छु भन्दाखेरि मोस्टली कुन जान्छ, मैले चाहिँ नि बजारमा के डिमान्ड छ त्यो अनुसारले राख्छु सब।
उम्, हजुर। उहुँ। अनि त्यो डक्टरहरूले चाहिँ अब अलिकति कुरा काटेँ, यही कम्पनीको खाऊ भनेर चाहिँ किन लेख्नुभएको जस्तो लाग्छ कि उहाँहरूले चाहिँ त्यो कम्पनीलाई चाहिँ ट्रस्ट गरेर हो कि के हो?
यसमा धेरै फ्याक्टर छ है, त्यसको पछाडि नजाउँ।
अहँ, अहँ, उहुँ, उहुँ,
एउटा त ट्रस्ट पनि हो, उहाँको पेन हेबिट हुन्छ। जस्तै उहाँलाई केही औषधि लेख्नु छ भने हामीले सिग्नेचर गर्छौँ नि, त्यसरी नै फ्लो पनि जाने हुन्छ कतिपयको है।
उहुँ। हजुर, हजुर।
जस्तै हामीले केही लेख्यौँ भने सिग्नेचर जस्तै कि ल यही भने उहाँको त्यही नै हुन्छ, हामीले त्यसलाई चेन्ज गर्नु सक्दैनौँ, सकिँदैन।
अँ, उहुँ, उहुँ, उहुँ। सकिँदैन। त्यही नै हजुरहरूले त्यही दिनुपर्ने हुन्छ। तर कतै कतै मैले सुनिरहेको छु कि यो कम्पनीको छैन, यही हो, यो कम्पनीको चाहिँ खाऊ भनेर पनि, अनि उहाँहरूको बुझाइमा चाहिँ यसबाट चाहिँ उहाँलाई सायद नाफा छ होला व्यापार के अरे दबाई व्यापारीलाई भन्ने छ के?
यस, अब हजुर, हजुर, दोकान, हजुर हजुर। त्यो केसमा चाहिँ कस्तो हुन्छ भने अब मैले अघि पनि भने जस्तै 200-300 थरी एउटा कम्पनी हुन्छ, त्यो सबै राखेर पनि पोसिबल छैन।
उहुँ। हजुर।
एउटै फार्मेसीमा यो तपाईँको एउटै जेनेरिकको 200-300 थरी राख्यो भने सायद त्यो 6वटा सटर 7वटा सटरले पनि भ्याउँदैन, त्यो प्र्याक्टिकल हुँदैन।
उहुँ। हजुर।
त्यो हामीले बुझाउन सक्नुपर्छ।
उहुँ।
जस्तै उसलाई 5 थरी औषधि ल्याएको छ, सपोज 4 थरी तपाईँसँग ब्रान्ड छ, 1 थरी छैन भने तपाईँले बुझाउन सक्नुपर्छ।
हजुर।
अथवा चाहिँ नि तपाईँले पेसेन्टलाई यो ब्रान्ड चाहिँ अभाइलेबल छैन मसँग, if you need होइन म ल्याइदिन सक्छु भनेर 1-2 दिन कुरा गर्नु पनि पाइयो, यदि तपाईँसँग ट्रस्ट बिल्डअप छ त्यो पेसेन्टको भने चाहिँ।
उहुँ। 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 छ भने।
हजुर
तर हजुरले चाहिँ अब यही कम्पनीको छैन अर्को दिनुभएको छ भने चाहिँ त्यसले पनि काम चाहिँ सेम गर्ने हो?
हजुर, हाम्रो कस्तो छ भने हाम्रो पनि डिडिए भन्ने निकाय हुन्छ औषधिको पनि, त्यसमा सबै गुणस्तरहरू चेक गरेकै हुन्छ है।
उहुँ। हजुर। उहुँ।
एज अ फार्मासिस्ट यदि त्यो चेक गरेर पास गरेर आएको छ भने त्यसले पनि काम गर्नै पर्छ
उहुँ।
है। अब जस्तै तपाईँको हामीले प्रोटिन बेच्छौँ नि, जस्तै मैले तपाईँबाट लिएर गएँ होला कति प्रोटिनहरू, त्यसमा रिजल्ट आउने अरूमा नआउने होइन, मैले अरू अनलाइन वेबसाइटबाट पनि लिएँ होला, त्यसको रेगुलेसन नेपालमा छ कि छैन है, त्यसको रेगुलेसन, त्यसलाई टेस्टिङ गर्ने मान्छे नेपालमा छ कि छैन, निकाय छ कि छैन है।
हजुर। हजुर। उहुँ। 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 हजुर। उहुँ। हजुर। हजुर।
तर औषधिमा चाहिँ त्यो चिजको निकाय छ, तर अब कतिको प्रभावकारी छ त्यो आफैमा होला है, त्यो चाहिँ छ।
हजुर।
जस्तै अब तपाईँले कुनै औषधिको जेनेरिक नेम लेखेर आयो भने मैले हेरेर आफ्नो पेसेन्टलाई कुन सुटेबल हुन्छ त्यही अनुसारले हामीले दिन पाइयो।
हजुर। त्यो चाहिँ भनेपछि हजुरको चाहिँ त्यो रेगुलर हुनु पऱ्यो कस्टमर, अनि तपाईँले चाहिँ त्यो अनुसारको दिन सक्नु पऱ्यो।
हजुर, अब रेगुलर भन्यो भने अब त्यो त पेसेन्टको आफ्नो उसमा
रेन्डमली त अब यो पेसेन्टलाई यो सुट गर्छ भन्ने कुरा त हामीलाई त त्यति थाहा हुँदैन नि त।
होइन, त्यो भनेको कस्तो भने त्यो जेनेरिक नेम हुन्छ। जस्तै प्रोटिन माग्न आयो भने तपाईँले प्रोटिनै दिनुहुन्छ। जस्तै तपाईँले अस्ति मैले एउटा हेरिरहेको थिएँ, जस्तै वे प्रोटिन भयो, आइसोलेट प्रोटिन भयो, हाइड्रोलाइज प्रोटिन भयो होइन। प्रोटिन त प्रोटिन हो नि,
प्रोटिनै हो।
तपाईँले त्यसलाई कुन दिने भनेर तपाईँलाई थाहा हुन्छ नि त। ऊ चाहिँ नि दुधसँग चाहिँ एलर्जिक छ कि छैन, उसले पचाउँछ कि पचाउँदैन, उसको वेट कति छ, त्यो तपाईँलाई थाहा हुन्छ नि।
छ कि छैन?
त्यस्तै हो, हामीलाई पनि त्यसरी थाहा हुन्छ।
भनेपछि यो क्लियर चाहिँ हजुरले राम्ररी क्लियर गरिदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर
किनभने यही कुरामा मान्छेहरू कन्फ्युज भइरहेको थियो कि यो छ यो छैन, यो छ यो छैन, यसबाट नाफा आएर उहाँले अर्को दिनुभयो कि त्यो थियो।
हजुर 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 हो
अब यो क्लियर भयो नि त, क्लियर कट कुरा भयो होइन, एकदमै खुसी लाग्यो। र कसै कसैले चाहिँ भन्छ होइन, अब हाम्रो ज्वरोको औषधिबाट पनि साइड इफेक्ट धेरै हुन्छ, यो यसरी खानु हुँदैन, नजचाइ खानु हुँदैन, थपक्क ल्याएर खानु हुँदैन, डक्टरलाई नै देखाउनु पर्ने हुन्छ भन्ने कुरा छ।
हजुर हजुर ओके हजुर
त्यो के हो यो? के ज्वरोको औषधिबाट पनि साइड इफेक्टहरू केही हुन्छ?
हजुर। म तपाईँलाई क्लियरली भनिदिन्छु, एभ्रिथिङ हेज साइड इफेक्ट। तपाईँले भात धेरै खानुहुन्छ, त्यसको पनि साइड इफेक्ट छ है।
त्यो त छ।
जस्तै हामीले 99% र 1% हेर्ने हो कि जुनै पनि दबाईको।
हजुर।
99% पोजिटिभ साइड छ भने 1% किन हेर्ने
हजुर।
है? तपाईँलाई ज्वरो आइरहेछ, औषधि नखानु भने त मूर्खता हो। यसले भोलिको दिनमा किडनी हान्छ, मान्छेहरूको मिसकन्सेप्सन हेर्नु है।
हजुर हजुर।
भोलिको दिनमा चाहिँ नि यसले मलाई चाहिँ नि लिभरमा हान्छ, तर त्यही मान्छे बेलुका गएर पार्टीमा है ड्रिङ्क गरिरहेको हुन्छ, केही प्रब्लम छैन है।
धेरै दबाई खाएपछि किडनी हान्छ। हो। हजुर, ड्रिङ्क गरिरहेको हुन्छ, उसलाई केही प्रब्लम छैन।
मान्छेले त्यो नकारात्मक चिज जुन 1% छ नि त्यसलाई वाइप आउट गरिदिनुहोस्। डक्टरले जुन दबाई दिएछ त्यो खानुहोस्।
हजुर।
हो, आफूलाई जानकारी चाहिँ हुनुपर्छ डक्टरले के औषधि दिएछ, यसले मलाई के हुन्छ, के साइड इफेक्ट छ छैन, कसरी खाने, कुन बेला खाने है, त्यो चाहिँ आफूलाई नलेज हुनुपर्छ।
पर्छ। हजुर।
जस्तै कतिपय खोकीकै औषधि खाँदा पनि मान्छेलाई सेडेसन भएर लड्नु सक्छ, बाइकमा हिँड्दाखेरि सेडेसन भएर निन्द्रा लाग्नु सक्छ।
हजुर।
कतिपय औषधिहरू नदुख्ने औषधिहरू बिहान खाँदाखेरि अफिस जान सकिन्न, डिजिनेस हुन्छ, त्यो राति सुत्ने बेला मात्रै खानुपर्छ।
जुन टाइममा डक्टरले खानु भन्नुभएको छ त्यही टाइममा हामीले युज गर्ने हो, त्यो मिसयुज गर्नु भएन।
या हजुर भएन।
अब मान्छेले त्यो खोकीको एकचोटि एकदमै भाइरलै जत्तिको भएको थियो कि खोकीको दबाई खाएर मान्छेहरूले चाहिँ पुरा गयो खायो, अनि त्यो अहिले त बन्द नै गरिदियो, किनभने त्यो चाहिँ अलिकति ड्रग्सहरूले खानु थाल्यो भन्ने एकदम हल्ला थियो।
हजुर हजुर हजुर
हजुरकोमा चाहिँ त्यस्तो आउँथ्यो कि आउँदैन थियो केटाकेटीहरू भाइ बहिनीहरू त्यो मलाई चाहिँ खोकीको दबाई दिनु भन्दै?
हजुर। यसमा आफै सजग हुनुपर्छ। As a responsible person, as a responsible नागरिक आफै सजग हुनुपर्छ। जस्तै अब तपाईँको कोही भाइ आयो, अहिले लिन आयो खोकीको औषधि, भरे पनि आउँछ, भोलि पनि आउँछ, you have to know it.
हजुर। हजुर।
तपाईँले बुझ्नु सक्नु पऱ्यो त्यो भाइले किन लिइरहेछ है, कसको लागि लिइरहेछ, राइट होइन?
किन लिइरहेको छ, कसको लागि लिइरहेछ यति धेरै? कि दबाई दोकान छ कि उसको केही छ कि?
होइन, तपाईँले एकचोटि आज आयो, भोलि आयो, पर्सि आयो भने you have to think उसले किन खाइरहेछ त्यो सिरप एभ्री डे एक एक बोतल।
हजुर।
त्यसपछि त तपाईँले रोक्नु पायो नि त। त्यसपछि ए यो मान्छे चाहिँ यस्तो रहेछ है, यसलाई दिनु हुँदैन भन्ने तपाईँलाई थाहा हुन्छ नि त होइन?
हजुर। हो।
उसलाई रोक्ने तपाईँको नि जिम्मेवारी हो। ए छैन है भाइ तिम्रो।
त्यस्तो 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 टाइपकोहरू हजुरको सपमा कतिको आइराख्नुहुन्छ?
हजुर, अब जुन त्यो खालको भाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, मेडिसिन हो, तपाईँले ज्यादा रूपमा खायो भने साइड इफेक्ट हुन्छ है।
हुन्छ।
त्यो मान्छेहरूलाई पछि मेडिसिनले पनि छुँदैन। म अहिले क्लियरली भने।
भनेपछि लङ टाइमसम्म कुनै चिजहरू त्यो डोजभन्दा पनि धेरै चाहिँ युज गर्यो भने केही चिजले पनि उहाँलाई चाहिँ छुँदैन।
हजुर, धेरै धेरै हजुर हजुर। अब म औषधिको नामै चाहिँ लिँदिनँ होइन, त्यो सिकाएको जस्तै हुन्छ कतिपय मान्छेहरूलाई।
हजुर।
अब भमिटकै औषधिहरू भयो होइन, खोकीकै औषधि भयो, त्यो खाँदा पनि मान्छेलाई सेडेसन, होइन, निद्रा च्याप्प लाग्ने, त्यो हाई उड्या जस्तै होइन, त्यो उनीहरूले त्यो जानिसकेको हुन्छ कता कताबाट त्यो है।
हजुर। हजुर। अहँ।
अब त्यो मान्छेहरू आयो भने you have to filter it out. तपाईँले बुझ्नुपर्छ भाइ यो यस्तो मान्छे रहेछ क्या हो, you have to filter it out. तपाईँले किनभने तपाईँको भोलि आजै आउँछ, भोलि आउँछ, उसले उसको साथी ल्याउला, पर्सि उसको साथीको साथी ल्याउला, प्रब्लम तपाईँलाई आउँछ क्रिएट, घुमेर तपाईँलाई प्रब्लम हुन्छ।
ल्याउँछ। सर्कल आउँछ हो नि, सर्कलबाट हो।
त्यो चिज वाइप आउट गर्नुपर्छ। तपाईँले उसलाई बुझाउनुपर्छ, भाइ प्लिज मसँग चाहिँ यो नगर है, मसँग चाहिँ लिन नआऊ please, as a responsible person तपाईँले त्यो चाहिँ गर्न सक्नुपर्छ।
त्यस्तो टाइपको पनि आउनुहुन्छ।
आउँछ, त्यसलाई हामीले उ गर्न सक्दैनौँ, त्यसलाई हामीले चाहिँ नि कम्प्लिटली वाइप आउट गर्न सक्दैन। मेरोमा नलिएला त्यो अर्को ठाउँमा गएर लिन्छ, त्यो भनेर मैले दिने नै भन्ने त छैन।
तर यस्तो हुन्छ कि रेगुलर चाहिँ अब यस्तै टाइपको जुन एडिक्सन लागिसकेको हुन्छ, जुन उहाँलाई जुन आदत भइसकेको हुन्छ, उहाँहरू तपाईँकोमा त डेली त आउँदैन नि, किनभने तपाईँको पसलबाट एउटा किन्छ, अर्को पसलबाट अर्को किन्छ।
हजुर
त्यसलाई चाहिँ अब निर्मूल गर्नु त हामीले त गाह्रो हुन्छ।
हजुर,
कसरी चाहिँ तपाईँलाई चाहिँ लाग्छ कि उहाँलाई चाहिँ यो लतबाट चाहिँ छुटाउनुलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
फर्स्ट थिङ त नि, फर्स्ट थिङ घरबाटै सुरु हुनुपर्छ। आफ्नो प्यारेन्ट्स, आफ्नो बच्चाले के खाइरहेछ, झ्यालभरि खोकीको बोतल औषधिको बोतल छ भने उसले बुझ्नु पऱ्यो आफ्नो प्यारेन्ट्सले, बच्चालाई साँच्चीकै खोकी लाग्यो त।
तर त्यस्तो हुँदैन नि त, बच्चाहरू झन् चलाख हुन्छ नि त आमा बाउभन्दा।
हजुर
उसले खान्छ, काहीँ लुकाइदिन्छ या बाहिरै खाएर आउनु सक्छ।
हजुर, होइन त्यो बच्चाहरू त्यो पर्टिकुलर मान्छेहरू कस्तो हुन्छ भने घरमा पैसा मागिदिने, तपाईँलाई थाहा नै होला है। कतिपय अब यहाँको अहिलेको युथहरू त आफै स्ट्यान्डअप गर्न सक्ने छैन नि, कतिपय धेरै होला स्ट्यान्ड गरिराख्नु भएको छ, आफ्नो स्ट्रगल गरेर आफ्नो इन्कम आफैले जेनेरेट गर्नुभएको छ।
छैन। हजुर।
तर जो त्यो लतमा हिँड्या हुन्छ नि, उनीहरूले आफूले आफूलाई ग्रुम गर्दैन, त्यही लतमा गयो हुन्छ, पैसा माग्ने त हुन्छ।
हजुर।
त्यो बुझ्नु पऱ्यो के चिजमा पैसा युज भइरहेछ। घरबाटै सुरु हुनुपर्छ यो चिज। जस्तै उसको हाउभाउ, उसको साथीहरू कस्तो छ, त्यो घरबाटै कन्ट्रोल नभयो भने त्यो सकिन्न,
हजुर। कसैले पनि रोक्नु सक्दैन।
गाह्रो छ, गाह्रो छ। उसलाई सम्झाउनु तपाईँले उसकै आमा बुवाले उसलाई सम्झाउनु सक्दैन, उसको सोसाइटीले उसको फ्यामिलीले उसलाई सम्झाउनु सक्दैन भने तपाईँ र हामीले त के पनि मतलब एकचोटि नदिउँला, ऊ अर्को ठाउँमा गएर लिन्छ एकचोटि, होइन?
हजुर।
त्यो त्यस्तो घरबाटै हुनुपर्छ यो चाहिँ, यो ट्रिटमेन्ट चाहिँ।
हजुर। कतिपय चिजहरू यस्तो पनि मेडिसिन हुन्छ कि जुन चाहिँ डक्टरको सल्लाह अनुसार उहाँले लेखेको जुन हामीले प्रिपरेसन कार्ड नल्याइसम्म पनि हजुरहरूले दिनुहुन्न।
हजुर
जसरी अब मलाई निन्द्रा लागेन, ऱ्यान्डमली हजुरहरूले दिनुहुन्न, किनभने मैले त्यो किनभने मैले पनि भोगिसकेको कुरा हो होइन।
हजुर, मिल्दैन, मेरो इथिक्सले दिँदैन त्यो। हजुर
गेमको टाइममा हामी कति लिनमा हुन्छ हजुरलाई पनि थाहा छ, कति चिज हामीले छोडिसकेको हुन्छ, खानेकुराहरू भएन भने हाम्रो बडीमा प्रोपर तरिकाले न्युट्रिसनहरू पुगेको हुँदैन भने हामीलाई निन्द्रा नलाग्ने, डिस्टर्ब हुने होइन।
हजुर हजुर हजुर, अफकोर्स हुन्छ हुन्छ,
अब जसरी हामी अब कार्ब्सै डाउन गरेको हुन्छ, सल्टै खाएको हुँदैन, निन्द्रा लाग्दैन।
हो, हजुर
तब म ती नजिकैको मेडिकल नजिकै त्यहाँ के अरे पसलकै छेउमा गएर मलाई निन्द्रा लाग्दैन दिनु न भन्छ, डक्टरको पहिले तपाईँलाई खै पेपर दिनु त भन्नुहुन्छ के।
हजुर हजुर हजुर,
त्यो चाहिँ हजुरहरूले चाहिँ के जानी जानी नदिनु भएको कि के कारणले त्यो?
होइन तपाईँको ल छ नेपालमा है, जस्तै तपाईँको क वर्गमा औषधिहरू आउँछ, नार्कोटिक्स होइन, यो औषधिहरू तपाईँले दिन मिल्दैन होइन।
हजुर।
अब हामीले एक्स सेड्युल ड्रग भन्छौँ, अब नेपालमा के छ त्यो एक्स सेड्युल ड्रग भन्छौँ होइन, त्यो हामीले डक्टरको प्रिस्क्रिप्सनमा स्ट्रिक्टली त्यो औषधिमै रातो मार्क धर्का लगाएको हुन्छ।
हजुर। त्यो त भनेको त तपाईँको निन्द्राको दबाई त हो होइन। हजुरहरूले एउटा दुइटा चिनेकै मान्छेलाई पनि दिनुहुन्न के?
हजुर, त्यो कस्तो छ भने नि तपाईँले आज खानुभयो
त्यसले चाहिँ के निन्द्रा त लाग्छ, अरू त केही पनि गर्दैन नि त।
त्यसले के पनि गर्दैन भन्नै मिल्दैन। तपाईँले आज खानुभयो, तपाईँलाई भोलि पनि सेम समस्या त हुन्छ, भोलि खानुहुन्छ, पर्सि खानुहुन्छ, that make the habit.
हजुर। उहुँ। उहुँ।
त्यहीँबाट सुरु हुन्छ सबै कति धेरैको। अब केही छ, अब जस्तै तपाईँ गेम प्रेपको कुरा गर्नुभयो, कोही क्र्यास डाइट, टोटल्ली क्र्यास डाइटमा बसेको हुन्छ, उनीहरूको कति समस्या, उनीहरू सुत्न सक्दैन, उनीहरूले फोकस गर्न सकिरहेको हुँदैन काममा होइन।
उहुँ। उहुँ। हो। उहुँ।
त्यो मान्छेले पनि त खोज्छ नि, कति त डिप्रेसनमै जान्छ क्र्यास डाइट भएर, कति न्युट्रियन्ट्स नपुगेर होइन, एक्सर्साइज गर्दा गर्दै त्यस्तो कुरा पनि तपाईँलाई थाहा होला।
उहुँ। उहुँ। हजुर। उहुँ। उहुँ। उहुँ।
तर त्यसको लागि त ट्रिटमेन्ट भनेको त अब सम्बन्धित डक्टरलाई नै हेराउनुपर्छ।
हजुर।
अब एकचोटि खानु होला औषधि, भोलि पनि खानु होला, that makes the habit.
हजुर।
भोलिको दिनमा यस्तो पनि आउँछ, त्यो औषधि नखाएको निन्द्रै नलाग्ने पनि हुनसक्छ।
हजुरहरूले चाहिँ त्यो निन्द्राको दबाई मात्रै त्यो आफै दिनुहुन्न कि अरू चिज पनि धेरै चिज छ कि यस्तो चिजहरू जुन चाहिँ हजुरले चाहिँ डक्टरले तपाईँलाई चाहिँ अथोरिटी नदिइकन नदिने?
धेरै चिज छ। हजुर, निन्द्राको औषधि भनेको चाहिँ अब त्यो स्ट्रिक्टली एक्स सेड्युल नै भयो।
उहुँ।
त्यो बाहेक पनि धेरै छ, जति भयो नि होइन, म नाम तोकेर लिँदिनँ, त्यो मिल्दैन पनि मैले भन्नलाई है।
अँ। उहुँ। उहुँ। उहुँ।
त्यो बाहेकको औषधिहरू पनि धेरै हुन्छ जुन चाहिँ हामीले डक्टरले नलेखेसम्म हामी दिँदैनौँ पनि।
अँ। हजुर, हजुर।
किन भन्दाखेरि तपाईँको आफूले दिँदाखेरि भोलि केही समस्या भयो भने तपाईँ आफै समस्यामा आउनुहुन्छ नि होइन।
उहुँ। हजुर।
जस्तै तपाईँ एउटा फार्मेसीमा जानुभयो, तपाईँले औषधि लिनुभयो, तपाईँले निन्द्रा लागेन, एउटाको सट्टा दुईवटा खाइदिनु भयो, समस्या अब तपाईँलाई मात्र त भएन, उसलाई पनि हुन्छ होइन।
उहुँ। उहुँ। उम्।
कतिलाई ब्रिदिङ, अब त्यही औषधि अलिकति ओभरडोज गऱ्यो भने ब्रिदिङको प्रब्लम, ब्रिदिङ एकदमै स्लो भएर गइदिने होइन।
हजुर। उम्।
तपाईँको चाहिँ नि मान्छे जति एक्टिभ छ त्यो नहुनसक्छ होइन।
उहुँ।
अब त्यो बाहेक पनि अरू धेरै थट्सहरू क्रिएट हुनसक्छ औषधिहरू नै मिसयुज भएर।
हजुर। हजुर।
त्यो भनेको त तपाईँ आफै पनि जागरुक हुनुपर्छ। तपाईँले खाइराख्नु भएको छ भने के खाइरहेछ भनेर त बुझ्नु पऱ्यो नि होइन।
उहुँ।
त्यही भएर पनि हो औषधि पसलमा चाहिँ नि स्ट्रिक्टली चाहिँ नि अब डक्टरकै चाहिँ नि प्रिस्क्रिप्सन चाहिन्छ भन्नुको कारण चाहिँ त्यो।
त्यो अनुसारले अब हजुरको माथि चाहिँ अब डक्टर चाहिँ अनिवार्य हजुरले चाहिँ त्यो डक्टरको प्रिस्क्रिप्सन कार्ड चाहिँ हजुरहरूलाई इम्पोर्टेन्ट।
या हजुर हजुर, इम्पोर्टेन्ट चाहियो नै।
अब हजुर जस्तै बन्छु, गर्छु भन्नेलाई चाहिँ हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब म जस्तै बन्छु गर्छु भन्नेलाई welcome है।
हजुर।
There is
यसमा चाहिँ कतिको स्कोप छ अब हामी युथहरूलाई होइन, त्यो चाहिँ अब उहाँहरूले एकदम जिज्ञासा हुनुहुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
या हजुर हजुर,
कतिको छ यसमा चाहिँ?
अब there are always pros and cons है।
उहुँ।
अब तपाईँ आउनुहोस् होइन, there are lots of चाहिँ opportunities if you create it.
उहुँ। उहुँ।
तपाईँलाई क्रिएट गरेर दिने होइन कसैले पनि कुनै पनि फिल्डमा।
उहुँ।
जस्तै इन्जिनियरकै कुरा गरौँ, अप्सनै छैन, केही पनि छैन भन्ने आउँछ। जस्तै कोहीले डेन्टल पढ्ला, अप्सनै छैन, बाहिरै जान्छु।
उहुँ। उहुँ। उहुँ।
फार्मेसिस्ट पनि त्यस्तै हो।
उहुँ।
You have to create your own है, आफ्नो चिज आफैले बनाउनुपर्छ।
उम्। बनाउनु पर्यो।
होला कतिपय ठाउँमा चाहिँ नि तपाईँको सरकारी निकायमा नाम निस्केला, सबै त त्यो भाग्यशाली त हुँदैन नि होइन, हस्पिटल होइन, सबै ठाउँमा चाहिँ नि त्यो चाहिँ नि अब कतिपय चाहिँ नि यो फार्मासिस्ट नै पढेको मान्छेहरू फार्मेसीमै काम नपाएर होइन, अब स्यालेरी लो भएर अथवा चाहिँ मार्केटिङ होइन, र अरू अरू व्यवसायमा पनि लागेको छ।
उहुँ। हजुर। उहुँ। हजुर। उहुँ। उहुँ।
तर you have to create your own, म चाहिँ त्यो भन्छु। किन भन्दाखेरि सरकारको मुख ताकेर बसुन्जेलसम्म धेरै ढिलो हुन्छ।
ढिलो हुन्छ, आफूले नै आफ्नो
आफ्नो या you have to create your own. तपाईँले जस्तै बिजनेस गरिराख्नु भएको छ, जस्तै तपाईँले अब बिजनेस मात्र नभएर फार्मेसीमा पनि तपाईँले जस्तै अब इन्डस्ट्रीमै पनि जानुहुन्छ भने तपाईँले आफ्नो नलेज बिल्डअप गर्दै गएर you have to rise up होइन।
डेभलप गर्नु पर्यो। उहुँ। उहुँ। उहुँ।
किनभने त्यो इन्डस्ट्रीमा मात्र
यसमा चाहिँ एज कतिको म्याटर गर्छ हजुरको यो क्लास लिँदाखेरि या यो म पढ्छु भन्दाखेरि चाहिँ?
हजुर। अब एज भने चाहिँ यस्तो छ दिदी, तपाईँको चाहिँ नि लिटरल्ली मान्छेहरू कतिपय दोकान पसल खोल्दा खोल्दै पनि होइन 40 वर्षकै मान्छे पनि गएर डिप्लोमा इन फार्मेसी गर्न गइरहेको हुन्छ, जस्ट फर अ लाइसेन्स, त्यो पसल खोल्नलाई।
उहुँ। उहुँ। हजुर। हजुर। उहुँ।
अब एज भनेको तपाईँले
नलेज छ तर उहाँहरूले चाहिँ लाइसेन्स लिनुभएको छैन भने पछिबाट पनि गइराख्नु भएको छ।
गइरहेको छ, त्यो धेरै ठाउँमा देखाए पनि छ है।
अँ। हजुर, हजुर।
अब कस्तो हुन्छ भने एउटा फ्रेस मान्छे ल्याएर काम गराउनु र होइन एउटा फ्रेस माइन्डलाई तपाईँले एउटा भेसललाई एउटा सेप दिनुहुन्छ नि जुन होइन, तपाईँले आफ्नो एउटा गुरुको अन्डरमा बसेर एउटा फार्मासिस्टलाई एउटा सेप दिनुहुन्छ नि, त्यो दिँदा राम्रो भयो नि त होइन।
उहुँ। हजुर। उहुँ। हजुर। उहुँ। हजुर।
होइन तपाईँले एउटा जुन अब जस्तै तपाईँको पनि तपाईँको अन्डरमा पनि कतिजना प्लेयर भाइ बहिनीहरू होला होइन, तपाईँले बडी यसरी गाइड गरेर एउटा सेप दिनुहुन्छ नि उसलाई गुरुको अन्डरमा बसेर।
अँ। उहुँ। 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 अहँ।
जस्तै फार्मासिस्ट पनि त्यस्तै हो, तपाईँको चाहिँ नि एउटा चाहिँ नि 40 वर्ष 50 वर्षमा गर्छु भन्नलाई चाहिँ नि अब त्यो just for the license, sake of license, म आफ्नो व्यवसाय गर्छु भन्नेलाई मात्र हो, त्यही हो।
हजुर। उहुँ। उहुँ। अहँ। ए।
हजुर
अनि हजुरको अलरेडी बिहे भइसकेको छ।
हजुर
हजुरको बसाइ काठमाडौँ नै हो घर?
हजुर,
पहिलेदेखि नै यहीँ बस्नुहुन्छ?
होइन, म चाहिँ पहिला खास भन्ने हो भने धुलिखेल हो मेरो घर पुरानो।
हजुर।
अनि बिस्तारै अब त्यही हो, समयले मागे अनुसार बनेपाबाट अब फेरि काठमाडौँ है।
ए ए ए।
अब यही 3-4 वर्ष भयो हामी चाहिँ अहिले काठमाडौँमै बसिरहेछौँ।
ए ए। बिहे भएको कति भयो बाबु नानी केही?
बाबु छ, सानो छ है, त्यस्तै 2.5 वर्ष भइसक्यो बाबु भएको भने।
अँ। हजुर। ए ए।
ऊ भइसकेपछि पनि हो एउटा फिटनेसमा लाग्नुपर्छ बाबु भइसकेपछि नि, होइन?
फ्यामिली इन्भाइरोमेन्ट जसरी हजुरले अहिले फिटनेसमा लाग्नुभयो भने बाबुले पनि देखेर होइन?
हजुर, या अफकोर्स। म घरमा पनि अब डम्बेलहरू छ उसको अगाडि होइन, ए बाबु ए बोक्नुपर्छ है, उसलाई बडी देखाऊ या भनेर उसले या गर्छ होइन, गर्छ
अँ। अँ। गरिहाल्छ।
होइन।
कतिको इन्भाइरोमेन्ट कस्तो छ घर परिवारमा हजुरको चाहिँ?
हजुर, राम्रै छ, रमाइलो छ हजुर है।
रमाइलो छ? ए ए।
अब त्यो बच्चाहरूलाई पनि हामीले सिकाउनुपर्छ त्यो फिटनेसमा लाग्नुपर्छ भनेर है।
उहुँ। उम्।
अब यहाँ बडी देखाउने होइन, उसले पनि बोक्ने। अब कतिपय अब हिजो तिहार लाग्यो पुछिराखेको थियो सामान, हामीले पुछेको देखेर उसले पनि पुछिरहेको थियो, सिक्ने हो नि।
अँ, हजुर। ओ! बाबुले पनि?
बच्चाले पनि सिकिरहन्छ,
किनभने बाबा मम्मीले जे गर्छ बच्चाहरूले सिक्ने नै त्यही हो।
सिक्ने। हजुर हो, फर्स्ट टिचर त प्यारेन्ट्स नै हुन्छ नि।
होइन? हो नि त, घरबाट नै स्टार्ट हुन्छ।
हजुर हजुर
डिसिप्लिन भन्ने कुराहरू होइन?
हजुर हजुर हो
तपाईँलाई के लाग्छ कि होइन?
हो। अब जस्तै अब हजुरकै बाबु पनि अहिले जिम गइरहेछ, जोइन गरिरहेछ होइन।
उहुँ।
कतिपयको त्यो भाइ बहिनीहरू अहिले पनि मैले अघि नै भने नि, त्यो फिजिकल्ली एक्टिभै हुँदैन।
उहुँ। उहुँ।
बाबु गयो तपाईँलाई हेरेर गयो अथवा दाइलाई हेरेर गयो होइन, त्यो घरबाटै सिकेर गयो नि त, त्यस्तो।
हजुर। उहुँ। हजुर। उहुँ। हजुरलाई चाहिँ अब केही भन्नु मन लागेको केही कुरा छ भने?
अब कुरा त त्यही हो, दिदीले यहाँसम्म हामीलाई मलाई बोलाउनु भयो होइन, त्यसको लागि धेरै धेरै thank you.
उहुँ। हजुर। अँ।
अब दिदी पनि एउटा इन्सपिरेसन हुनुहुन्छ हाम्रो लागि है, एउटा युथको लागि। तपाईँ अब यति वर्षमा पनि यति फिट भएर चाहिँ नि जुन आफ्नो फिटनेसमा लागिराख्नु भएको छ। अब हामी जस्तो मान्छेलाई, हामी त्यत्रो ओबिजबाट यहाँ अब चाहिँ नि एउटा फिटमा अथवा नर्मलमा भनौँ होइन, आउनलाई पनि तपाईँको पनि भूमिका हुन्छ होइन।
उहुँ।
लागिराख्नुहोस् है त्यसको लागि होइन, हाम्रै लागि भए पनि होइन।
अहँ।
र हामीले पनि अरू कसैलाई चाहिँ नि गरेको पनि छु, कतिलाई चाहिँ नि इन्सपायर गरेको हुन्छ होइन।
अहँ। उहुँ। हजुर।
थाहा नभइकन के they were following me होइन, मलाई हेरेर दुब्लाउने पनि धेरै छ होइन।
उहुँ। हजुर। उहुँ। हजुर।
कसैलाई त इन्सपायर गरिरहेको छु नि भन्ने भयो कि, आफूले आफूलाई त बिल्डअप गर्ने नै भयो होइन, त्यही हो।
ओहो! उहुँ। त्यो चाहिँ आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि गर्नु पर्यो, होइन?
नभएर अरूको लागि भए पनि गर्नै पर्छ। हजुर
अनि अरू अब जाँदा जाँदाखेरि अब तपाईँको पसलमा जति पनि आउनुभएको छ जुन नेगेटिभ कुराहरू लिएर, जसरी अब कसैलाई चाहिँ लत लागेर एउटै कुरा दबाई खाएको खाएको गर्नुहुन्छ या केही कस्तो केही उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ भने?
हजुर हजुर। अब यो दबाईको लत लागेको साथीहरूलाई चाहिँ म के भन्छु भने, वेकअप, धेरै ढिलो हुनुभन्दा पहिला वेकअप।
उहुँ। हजुर।
तपाईँले आफूले आफूलाई हेर्नुहोस् है, के गरिराख्नु भएको छ होइन।
उहुँ। हजुर।
You look after your family होइन, आफ्नो हेल्थ हेर पहिला सुरु होइन।
हजुर।
अब त्यो मैले भने अघिको जस्तै खोकीकै औषधि पछि उसलाई दिँदाखेरि त्यो औषधिले छुँदैन पनि उसलाई। अब उसलाई भोलिको दिनमा केही सिरियस इन्फेक्सन भयो भने नि औषधिले नछुने सक्छ है।
उहुँ।
त्यही भएर अहिले नै वेकअप चाहिँ हुनुपर्छ, त्यही हो।
हजुर। यति राम्रो कुरा गरिदिनु भयो। कस्तो मेडिसिनले कस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ अहिले जति पनि अब युथहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, सबैभन्दा बेसी कुन रोगबाट अलिकति ग्रस्त हुनुहुन्छ र उहाँहरूले के कस्तो कुराहरू अपनाउनु पर्छ भन्ने कुरा एकदम सरल तरिकाले जुन बताइदिनु भयो। जसरी मैले हजुरलाई अब सुरुमा फार्मासिस्टको साटो यसरी दबाई दोकाने भनेर भन्छ भन्ने कुरा पनि मैले जुन उहाँले क्लियर तरिकाले बताइदिनु भयो, त्यसको लागि thank you so much है।
हजुर हजुर हजुर, Thank you. म जाँदा जाँदा के भन्न चाहन्छु भन्दाखेरि सबै नेपाली यो फिटनेसमा चाहिँ लाग्नु जरुरी छ, because it teach you discipline है।
उहुँ। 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 हजुर। उहुँ।
तपाईँको चाहिँ नि लाने लाउने खाने है, सबै चिज यसले तपाईँलाई डिसिप्लिनमा ल्याउँछ।
हजुर। उहुँ। हजुर।
तपाईँले अब जस्तै आफूलाई ग्रुम गर्ने चिजदेखि लिएर होइन, तपाईँले चाहिँ नि आफ्नो सर्कल कस्तो बनाउनुहुन्छ, जस्तै तपाईँ जिम गइराख्नु भएको छ भने तपाईँले साथी पनि त्यस्तै बनाउनुहुन्छ नि, जसले आफूलाई ग्रुम गरिरहेछ, अपलिफ्ट गरिरहेछ।
उहुँ। हजुर। उहुँ। उम्।
त्यसपछि त्यो नेगेटिभ साइड आफै हटेर जान्छ है।
हजुर।
त्यही भएर आउनुहोस् हामीसँग फिटनेसमा होइन, दिदी हुनुहुन्छ है, यहाँ धेरै दिग्गज मान्छेहरू हुनुहुन्छ, त्यही भन्न चाहन्छु।
हजुर। Thank you so much bye.
हजुर।
Thank you दिदी।
Jay fitness.
Jay fitness.